लुम्बिनीको मात्रै थप टपिकको मात्रै सकिहाल्छ, त्यसपछि भइहाल्यो। निरन्तर सुधार र सृजनशील कार्य भन्ने टपिक चाहिँ यसरी राख्यो। यो मैले अब निरन्तर सुधारलाई यो जापानिज वर्ड हो, जापानिज वर्ड चाहिँ मैले लेख्न आएन, कोही जापानिज जानेको साथीहरूले चाहिँ जापानिज पनि काइजेनको अर्थ खोज्नु होला होइन। यो चाहिँ जापान, यो त लेख्दाखेरि प्रश्नको उत्तर लेख्दाखेरि लेख्ने एउटा मैले यो शैली मात्रै सिकाएको, यो जहाँ पनि जुनसुकै कुरा गर्दाखेरि पनि यो व्यवस्थापकीय विधि हो है भन्ने कुरा यो यहाँले लेख्न सक्नुभयो। मैले मात्रै यो जापानी शब्दबाट आएको, जापानबाट आएको चाहिँ एउटा व्यवस्थापकीय विधि हो। यसको अर्थ भनेको यो काइजेन भनेको छ नि के प्लस जेन हो। के को अर्थ अविरल भनेको, अविरल भनेको निरन्तर भनेको, जेन भनेको सुधार हो। अथवा यो यहाँले शब्द टुक्रिन जानुतिर लाग्नु भएन भनेदेखि चाहिँ यसको अर्थ के हुन्छ भनेदेखि निरन्तर सुधार भन्ने हुन्छ। अथवा निरन्तर सुधारलाई इङ्ग्लिसमा चाहिँ CONTINUOUS, continuous improvement भनेको सोझो अर्थ चाहिँ इम्प्रुभमेन्ट भनेको। यसलाई यहाँले प्रश्नमा कसरी आउँछ त्यो अनुसार लेख्नु होला। अहिलेको उत्तरको सन्दर्भमा त्यसरी नै बनाउला। खास बुझ्नु पर्यो भनेदेखि यो टपिकमै पनि लोकसेवा आयोगले ठ्याक्क बुझ्ने गरेर राखेको छ। काइजन भनेको जापानबाट आएको एउटा व्यवस्थापकीय विधि हो। यसको चाहिँ खास अर्थ चाहिँ सङ्गठनमा साना साना तर निरन्तर सुधार गर्ने कुरालाई जनाउँछ भनेर लेख्छु। यो त लिटरल मिनिङ भयो। काइजन भनेको खासमा चाहिँ निरन्तर सुधार हो, कन्टिन्युअस इम्प्रुभमेन्ट हो। सोझो अर्थ चाहिँ यसको यही हो। यसले निरन्तर सजिलो कदम चालेर भनेको साना साना भन्नुभएको थियो नि, ओ साना साना सुधार गरेर सजिलो कदम चालेर उत्पादन र गुणस्तर, अब निजी क्षेत्रको चाहिँ उत्पादन होला, सार्वजनिक सेवाको सन्दर्भमा बढी गुणस्तर हो, यो सुधारमा जोड दिन्छ। यस सिद्धान्त अनुसार काम कहिले पनि नराख्ने क्या, सधैँ चाहिँ काम गर्दाखेरि निरन्तर सुधार गरिराख्ने हुन्छ। काइजन भनेको चाहिँ व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, कामकाजी जीवनमा जे भए पनि यहाँले हाम्रो सार्वजनिक प्रशासनको सन्दर्भमा सोधेको छ, जे भए पनि निरन्तर सुधार गर्ने, साना साना भए पनि सुधार गर्ने हो। कार्यस्थलमा लागू गर्दा काइजन भनेको सबैजना भनेको सबै चाहिँ त्यहाँको कर्मचारीहरू, प्रबन्धकहरू, सबैजना भनेको सरकारवालाहरू, प्रबन्धकहरू, कर्मचारीहरू समान रूपमा समावेश गर्ने निरन्तर सुधार हो। अब त्यो 2.5 नम्बरमा सोधेको थियो। 2.5 नम्बरमा सोधेको बेला यसभित्र के पर्छ भन्नको लागि चाहिँ यसको सिद्धान्त के हो भन्ने कुरो जान्नु पर्यो पहिला होइन। यो सिद्धान्त जानिसक्यो भनेदेखि अनि धेरै कुरा चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि महत्त्वमा जाम्ला। यसको मुख्य सिद्धान्त के हुँदो रहेछ भनेदेखि काइजनको चाहिँ नो your customer भन्छ अथवा कस्टमर फोकस भन्छ क्या। है, हामी कसको लागि काम गर्दैछौँ हो त्यो सेवाग्राहीलाई, ग्राहकलाई है। यो चाहिँ निजी क्षेत्रबाट आएको कुरा भएको हुनाले खालि कस्टमर कस्टमर भन्छ होइन। यसले चाहिँ अब क्लाइन्ट भनेको हुन्छ, तर हामीले चाहिँ यसैलाई चाहिँ सार्वजनिक प्रशासनको सन्दर्भमा पनि यसलाई अवलम्बन गरेको हुनाले हामीले अलिकति फरक तरिकाले चाहिँ बुझ्नु पर्यो। यसले के भन्यो भने नो your customer, एक नम्बरमा चाहिँ कस्टमर फोकस गर भनेको, काहीँ चाहिँ अब यहाँहरूको किताबमा पनि कस्टमर फोकस लेखेको होला, काहीँ नो your customer भनेको कुरा उही हो, भनेको फोकस चाहिँ यहाँले कस्टमरलाई गर, तपाईँको ग्राहकलाई पहिले चिन्नुहोस्। यसको मतलब तपाईँका ग्राहकहरूको आवश्यकता के हो, अपेक्षा के हो त्यो बुझ्ने र ताकि तपाईँले तिनीहरूलाई उत्कृष्ट उत्पादन र सेवा प्रदान गर्न सक्नुहुनेछ भन्ने खोजेको कुरा यहाँले आफ्नो भाषामा लेख्नुहोला। एक नम्बर चाहिँ यसलाई यो नो your customer, अहिले त केवाइसी केवाइसी भन्छ नि, यसलाई पनि केवाइसी भन्न सक्नुभयो है, केवाइसी भन्ने चलन छ, केवाइसी। यसको काइजनको एउटा मुख्य सिद्धान्त मूल तत्त्व के रहेछ भन्ने केवाइसी रहेछ, नो your customer, अर्थात् हाम्रो भाषामा भन्दाखेरि कस्टमर फोकस। हामी कसलाई सेवा गर्दैछौँ हो त्यो सेवाग्राहीलाई चाहिँ चिन्ने, उसको आवश्यकता के हो, उसको चाहना के हो, उसले के अपेक्षा गरेको छ भन्ने कुरा बुझ्नुपर्छ भनेको एक नम्बरमा। त्यसपछि दोस्रो कुरो चाहिँ इङ्ग्लिस शब्द चाहिँ अलिकति गाह्रो भयो जस्तो लाग्यो, let it flow भने यसलाई प्रवाह गर्न दिनुहोस् भने यो सिद्धान्तले ढिलाइ कम गरेर कार्यप्रवाहलाई अनुकूल, सहज र प्रभावकारी प्रक्रिया सिर्जना गर्ने महत्त्व कुरोलाई जोड दिन्छ। भनेको काम चाहिँ यो साना सानाबाटै निरन्तर बगिराख्न दिने, निरन्तर गरिराख्न दिने भनेको निरन्तर गर्ने भनेको यसले चाहिँ। अर्को चाहिँ यहाँ यो साह्रै उ छ, यो जापानिज वर्ड हो, गो टु गेम्बा भन्छ। अब गेम्बामा जानुहोस् भनेको, अब गेम्बा भनेको के हो भनेदेखि यो चाहिँ जापानी शब्द हो, यसको अर्थ चाहिँ वास्तविक ठाउँ, कार्यको दृश्य हो। यसको अर्थ के हो भनेदेखि साँच्चीकै चाहिँ सुधार गर्ने हो भनेदेखि अब जस्तो हामी भनौँ न मन्त्रालयमा यो बसेर यो कोठामा बसेर चाहिँ यो कार्यस्थलमा के गरेका छन् भन्ने कुरा जानिन्न। कहाँ काम चाहिँ जहाँ भइरहेको छ त्यहीँ जानुपर्छ, त्यो काम चाहिँ कसरी भइराखेको छ त्यो कुरा हेर्नुपर्छ। यो यस तरिकाले हेरेर सिकेर चिजहरू अझ राम्रो बनाउने तरिकाहरू फेला पार्न सकिन्छ। जस्तै उत्पादनको कारखाना हो भने कारखानामै जानु पर्यो, पसलको हो भने पसलमै जानु पर्यो, अब अस्पताल भयो अथवा कुनै सेवा केन्द्रमा अथवा विद्यालयको कुरा गरेका छौँ भनेदेखि, यो कुनै केन्द्रमा बसेर होइन कि त्यही ठाउँमा, गेम्बा भनेको चाहिँ यो वास्तविक ठाउँ भन्दो रहेछ कि यसको अर्थ चाहिँ कार्य कहाँ भइराखेको छ त्यो कार्यस्थलमा जानुहोस् भन्ने है। भनेको कार्यस्थलमा हामीले सन्दर्भ मेरा लेख्दाखेरि त जानुपर्छ भनेर लेख्नु पर्यो, गो टु गेम्बामा जानुहोस् भन्ने कुरा। यी तीनवटा सिद्धान्त चाहिँ यहाँहरूले तीनवटा यसभित्र हुनुपर्ने मूल तत्त्व बन्नुहोस्, सिद्धान्त बन्नुहोस्, यी भए। यहाँ बुझ्नुहुन्छ होला यो कस्टमर फोकस गर्ने कुराहरू, अनि त्यसपछि सेवा प्रवाहलाई चाहिँ एक नियमित ढङ्गले चाहिँ अघि बढ्न दिने कुराहरू र कार्यस्थलमा जाने कुराहरू छ भनेदेखि अरू बाँकी दुईवटा सिद्धान्त, मुख्य पाँचवटा छ, कतिले सातवटा पनि लेखेको हुन्छ होइन। तर मैले चाहिँ यो जापानिजको यसकै चाहिँ यो सम्बन्धी वेबसाइटमा गएर पनि चेक गर्दाखेरि उनीहरूले भनेको पनि पाँचैवटा कुरा गरेको छ होइन। यो अरू अरू चाहिँ यहाँहरूको बुकमा थपिएको होला। अब मुख्य यी चाहिँ पाँचवटालाई नछुटाएर अरू कुरा थप्न सक्नुहुन्छ। अनि यसमा अर्को के रहेछ त भनेदेखि इम्पावर पिपुल भनेको मानिसहरूलाई मानिस भनेको फेरि पिपुल भनेको कर्मचारी भनेको यहाँ फेरि नबुझ्नु होला, अब के अरे नझुकिनु होला। हामीले पिपुल भनेको चाहिँ जनतालाई बुझ्छौँ, तर यहाँ चाहिँ पिपुल भनेको चाहिँ कर्मचारीलाई भनेको होइन। मानिसहरूलाई सशक्त बनाउनुहोस् भनेको काइजेन सङ्गठन सबैको सहभागिता भर पर्छ। मालिकदेखि कामदारहरू होइन लाई चाहिँ उनीहरूको के गर्नुपर्छ भनेदेखि सशक्तिकरण गर्नुपर्छ। यसमा चाहिँ धेरै लामो किन यही शब्द जानेपछि भइहाल्यो। चौथो कुरो के हो, इम्पावर पिपुल अथवा इम्प्लोइ भन्नु पर्यो हामीले त है, employ EMPLO employ human resource भनौँ न है, इम्पावर ह्युमन रिसोर्स। अब त क्यापिटल भन्छ अझै है। पिपुल भनेको यो के हो भनेदेखि ह्युमन रिसोर्स भनेको है, ह्युमन रिसोर्स RESOURC। साँच्चीकै चाहिँ सुधार गर्ने हो भनेदेखि ह्युमन रिसोर्सलाई त्यो काम गर्ने चाहिँ कर्मचारी जनशक्ति मालिकदेखि लगेर कर्मचारीसम्म सबैलाई चाहिँ सशक्तिकरण गर, अनि मात्रै सुधार हुन्छ भनेको। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा जहाँ पनि हाम्रो कुरा त्यही हो, यी मान्छेहरूलाई सबैलाई चाहिँ सङ्गठनमा चाहिँ सहभागी बनाउनको लागि, परिचालित गर्नको लागि त केही न केही त्यसको चाहिँ आदर्श हुनु पर्यो होइन, केही न केही राम्रो कुरा हुनु पर्यो। यसको लागि चाहिँ एकदम छर्लङ्गै के आफूसँग जे कुरा छ कसरी निर्णय गर्ने हो, कसरी काम गर्ने हो भन्ने कुराहरू चाहिँ सबैलाई चाहिँ पारदर्शी ढङ्गले देखाउनुपर्छ भनेको, बी ट्रान्सपेरेन्ट भनेको सबैलाई थाहा दिने कि के सुधार भइराखेको छ होइन। यो एउटा टोली प्रयास हो, टिमवर्क हो र इमान्दार र स्पष्ट ढङ्गले चाहिँ यो कामहरू गर्नुपर्छ भन्ने कुराहरू हो। यस्तै गरेर अब यो माथि पनि आउँछ। अर्को चाहिँ थप सिद्धान्तहरू भनेर स्ट्यान्डर्डाइज गर्ने भनेको चाहिँ यो हरेक सेवाको चाहिँ एउटा स्ट्यान्डर्ड तोक्ने र त्यसलाई सुधार गर्दै जाने भन्ने कुरा हो। अघि let it flow भन्ने बिटाबाट पनि यसैलाई भन्न खोजेको हुन् त। तर यसमा चाहिँ के कुरा यहाँहरूले क्लियरसँग बुझ्नु पर्यो भनेदेखि अब यो त्यो सिद्धान्त भन्ने ठाउँमा के यो काइजेनको अथवा निरन्तर सुधारको हामीले जो कुरा गरेका छौँ यसभित्र मुख्य रूपमा चाहिँ पाँचवटा सिद्धान्तहरू हुन्छन्। यहाँले सिद्धान्त अलिअलि सम्झनुभयो, के याद गर्नुभयो अथवा त्यसको आधारमा लेख्न सक्नुहुन्छ? सकिएला साथीहरू? अब यहाँले काइजेनको बारे लेख्दै हुनुहुन्छ, एउटा त भनिहाल्नुभयो काइजेन भनेको चाहिँ वास्तवमा निरन्तर सुधार हो, कन्टिन्युस इम्प्रुभमेन्ट हो। अघि यहाँले भनेकै कुरालाई मिलाउँदाखेरि सङ्गठनमा साना साना सुधार तर निरन्तर सुधार गरेर सुधार गर्ने जो प्रक्रिया छ, जो तरिका छ, जो सिद्धान्त छ त्यसलाई चाहिँ हामी काइजेन भन्छौँ भनेर यसमा यी पाँचवटा यसको मूल चाहिँ सिद्धान्तहरू अनि मूल तत्त्वहरू के रहेछ भनेदेखि एउटा कस्टमर फोकस हुनुपर्छ, अर्को कार्यस्थलमा नेपाली लेख्नुलाई यो गो टु गेम्बा भन्ने चाहिँ यहाँले अब गेम्बा भन्ने कि जेम्बा भन्ने हो, अब यो प्रोनाउन्सिएसन पनि हाम्रो फरक पर्न सक्छ। गो टु जेम्बा है, जेम्बा नै भन्नु पर्यो, जी भनेपछि जिई त ग हुन्छ होइन, गेम्बा गेम्बा जेई ज हुन्छ, गेम्बा नै हुनुभयो। यो प्रोनाउन्सिएसन पनि ख्याल नगर्नु होला। अथवा यो बिर्सिहाल्यो भनेदेखि चाहिँ दोस्रो सिद्धान्त चाहिँ कार्यस्थलमै जानुपर्छ भन्ने हो। तेस्रो सिद्धान्त चाहिँ यो मेन पावर अथवा ह्युमन रिसोर्सलाई त्यहाँको सबै कर्मचारीलाई सशक्त गर्नुपर्छ र ट्रान्सपेरेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरा गर्यो। यी सिद्धान्तहरू चाहिँ यहाँले हो। मलाई लाग्छ यो चाहिँ काइजेनको जो सिद्धान्त भन्यो भनेदेखि चाहिँ यहाँले यो सिद्धान्त यसरी लेख्ने अथवा यसको यो भनेको के हो भन्यो भने यसरी लेख्ने। अर्को चाहिँ मैले काइजेनको सन्दर्भमा अघि पनि अलिकति गरेँ निरन्तर सुधार विधि। त्यसपछि यसको आवश्यकताका कुराहरू कहाँनिर बिग्रियो, जापानी काइजेनका लागि आवश्यकताहरू, यसको लागि के चाहिन्छ भन्ने कुरो चाहिँ यहाँहरूले यो पूर्व यो के भने कहिलेकाहीँ यसको लागि पूर्व शर्त भन्ला, त्यो सिद्धान्तबाट पनि मिलाएर लेख्न सक्नुहुन्छ। अरू चाहिँ टिमवर्कको, यो पनि टिमवर्कको भनिहाल्यो, व्यक्तिगत एउटा अनुशासन हुनु पर्यो, मनोबल उच्च हुनु पर्यो, गुणस्तर हुनु पर्यो र उत्पादन सुधारको लागि चाहिँ सुझावहरू पनि दिने व्यवस्था हुनु पर्यो भन्ने कुरा गरेँ। र यहाँहरूलाई क्वेसन आएको थियो के भनेदेखि यो महत्त्व भनेको थियो। महत्त्व भनेको त साह्रै सजिलो क्वेसन हो कि है। अब यहाँहरूले मैले एकचोटि यहाँहरूलाई फेरि बोल्न दिएँ। महत्त्वको कुरा गरेँ नि, महत्त्व भनेपछि त यसको के महत्त्व हुन्छ भन्ने सन्दर्भमा त यहाँहरूले उयो सुशासनका तत्त्वसँग लगेर पनि सम्झन सक्नुहुन्छ, अथवा के हो सेवा प्रवाहका साथीहरू, यो मेरो हल्लियो है, नेटको समस्या हो त होइन, यो हल्लिएर आएको छ कि ठिकै आयो अहिले?
अहिले ठिकै छ।
स्क्रिन गरेको
ठिक छ सर।
अहिले ठिकै आएको छ।
किन यहाँ मेरो स्क्रिन चाहिँ उ भयो त, एकछिन है त,
क्लियर छ सर।
यो के मेरो कतै यो माउसले थिचेर हो कि के ऊ आयो कि खोइ, त्यो त आएको चाहिँ छैन। स्क्रिन चाहिँ
टेक्निकल प्रब्लम भयो।
बन्द भएर उनी गरेको छ। एकछिन है त, मैले यसलाई एकचोटि के गरौँ, यो भयो भने एक्जिट फुल स्क्रिन गरेँ, अब ठिक छ है।
तपाईँको फेस आइरहेछ कि र अब?
नै फेस आएको थियो अघि चाहिँ
स्क्रिन सेयर भएको छैन सर।
स्क्रिन सेयर भएको छैन। मैले अब किन नगरेको भन्दा म महत्त्वको कुरा गर्न थालेँ। महत्त्वको कुरा त यो पनि कन्ठै गर्नुपर्ने होइन कि आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। महत्त्व भनेको यहाँले के बुझ्नु पर्यो भनेदेखि मैले कता हो स्क्रिन सेयरको महत्त्व नपरे यहाँहरूले पनि आफै लेख्न अभ्यास गर्नुला भन्ने हिसाबले महत्त्व भनेको त्यहाँ के भन्यो भने कस्टमरलाई फोकस गर्ने, आफ्नो जनशक्तिलाई चाहिँ इम्पावर गर्ने, अनि कार्यस्थलमा जाने, ट्रान्सपेरेन्ट हुने, अनि let it flow भनेको चाहिँ स्वाभाविक ढङ्गले चाहिँ काम अगाडि बढ्न दिने भनेको क्या है, स्वाभाविक ढङ्गले काम अघि बढ्न दिने। यी पाँचवटा यसको चाहिँ सिद्धान्त हुन्, कोर तत्त्व पनि त्यही हुन्। यो सबै कुरा भयो भनेदेखि चाहिँ निरन्तर सुधार भयो भनेदेखि सङ्गठनमा के महत्त्व हुन्छ भन्ने सन्दर्भमा महत्त्वको मुद्दा यहाँले भन्न सक्नुहुन्छ अब आफ्नै तरिकाले।
निरन्तर सुधार विधिको महत्त्व।
महत्त्व यसरी चाहिँ सुधार गर्ने भनेदेखि के हुन्छ होला क्या त्यहाँ अब हाम्रो सङ्गठनको सन्दर्भमा?
सङ्गठनले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा हुन जान्छन्।
सकिन्छ एकदम मजाले।
गुणस्तरीय कार्य सम्पादन हुन्छ।
गुणस्तरीय कार्य सम्पादन हुन्छ, ठिक छ,
सङ्गठनको गुडविल दायरा वृद्धि हुन्छ।
त्यो पनि हुन्छ, ठिक छ।
सेवाग्राहीको
सेवाग्राही हो।
सन्तुष्टि वातावरण
यो चाहिँ यसको जो हामीले कुरा गऱ्यौँ महत्त्व भनेको त यहाँहरूले निरन्तर सुधार गरियो भनेदेखि त्यो पनि अझ के भन्यो भनेदेखि कस्टमरलाई पनि फोकस गरेको छ, सुधार प्रक्रियामा चाहिँ आफ्नो कर्मचारीलाई इन्भल्भ गराएको छ र फेरि एकदम कृत्रिम ढङ्गले जबरजस्ती होइन कि स्वाभाविक ढङ्गले के स्वाभाविक ढङ्गले सुधार गरेको छ भनेदेखि त त्यसको महत्त्व धेरै हुने भए। मैले चाहिँ यहाँलाई केही महत्त्व देखाएँ, यसमा यहाँले थप्न सक्नुहुन्छ। काइजेन वा निरन्तर प्रक्रिया सुधार धेरै कारणको लागि महत्त्वपूर्ण छ। एउटा त के हो भनेदेखि यसले इफिसियन्सी, प्रक्रियालाई व्यवस्थित गर्छ, एउटा इफिसियन्सीको हामी कुरा कार्यकुशलता, दक्षता यसले अभिवृद्धि गर्छ। यो वाक्य चाहिँ आफै बनाउनु होला, यो किन कण्ठ गर्नुपर्छ र। अर्को चाहिँ क्वालिटी पनि हुने भयो कि यसले त क्वालिटीमा कम्प्रोमाइज नगर्ने भन्छ, अनि क्वालिटी चाहिँ के हुन्छ भनेदेखि यसले इन्हान्स गर्छ, गुणस्तर चाहिँ गर्छ। अर्को चाहिँ यो कर्मचारीको जो इन्भल्भ बनाउँछौँ, यसको कर्मचारीहरूको के हुन्छ भनेदेखि यस्तो समुदाय कर्मचारीको मनोबल बढ्छ, उनीहरूको चाहिँ एउटा क्रिएटिभिटी जो हुन्छ नि क्रिएटिभिटी बढ्छ र यो सङ्गठनको सुधारप्रति तिनीहरूले चाहिँ के गर्छ भनेदेखि अपनत्व बोध गर्छ।
वृद्धि गर्छ।
यी त्यो अघि जो त्यो मेन सिद्धान्त थियो त्यहीबाट यहाँले बुँदा जति पनि बनाउन सक्नुहुन्छ। अर्को चाहिँ के हुँदो रहेछ भनेदेखि यसरी चाहिँ उनीहरूलाई इन्भल्भ बनायो भनेदेखि भनेको एउटाले मात्रै गर्दाखेरि चाहिँ नयाँ कुरा नआउन सक्छ। सङ्गठनमा भएका सबैलाई चाहिँ त्यो इन्भल्भ गरायो भनेदेखि है, इन्भल्भ गरायो, सशक्तिकरण गरायो भनेदेखि त त्यसबाट इनोभेसन हुने भयो। इनोभेसनलाई चाहिँ हामी नवप्रवर्तन भन्छौँ है। नवप्रवर्तन भनेको यहाँले बुझ्नुहुन्छ, नयाँ नयाँ कुरा निस्किन्छ,
अनुसन्धान नयाँ कुराहरूको।
नवप्रवर्तन, प्रवर्तन हुने नयाँ नयाँ आविष्कार, नवप्रवर्तन वा आविष्कार पनि भन्न सक्नुहुन्छ। आविष्कार, आविष्कार, आविष्कार भन्ने अहिले सँगसँगै आउँछ कि उद्यमशीलता नवप्रवर्तन भनेको हुन्छ, यसको पनि व्याख्या गरि नै हाल्नुहुन्छ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले 81 चाहिँ यो गरेको परिवर्तनले त्यहाँ चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ तनाव सृजना गर्न सक्छ, दिगो रूपमा चाहिँ त्यो स्थायित्व नलिन सक्छ होइन। जस्तो बिग ब्याङ अप्रोच भन्छ नि, त्यो भनेको एक्कासी गर्ने परिवर्तन हो, ठुलो परिवर्तन हो। तर यहाँ त के गरिन्छ भनेदेखि परिवर्तन पनि गरिने भयो, तर एक्कासी ठुलो परिवर्तन नगरेर दिनदिनै क्या हरेक दिन एउटा एउटा सानो सानो कुरामा चाहिँ परिवर्तन गर्दै गइन्छ। यसले के भयो भनेदेखि यो सङ्गठनसँग एडजस्ट गर्ने कुराहरू, अनुकूलता सिर्जना गर्ने भयो र यसले गर्दा अन्तिममा के भयो भनेदेखि यो परिवर्तन जुन गरिएको छ यो परिवर्तन चाहिँ दिगो हुन्छ भन्ने कुरा भयो। यसलाई दिगो परिवर्तन चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ यसले गर्यो। यो भइसकेपछि अरू पनि यहाँले के यसमा थप्न अझै चाहनुहुन्छ? एक दुईवटा यहाँहरूको कुरा पनि सुनौँ त। अब केही यति कुरा गरिसकेपछि यहाँहरूले पनि थप बुँदा पक्कै पनि निकाल्नु भएको होला, थप महत्त्व।
कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्छ होला सायद, अथवा तिनको सिप दक्षता।
प्रेरणा त माथि लेखियो होला, ठिक माथि महत्त्व उत्प्रेरणा त महत्त्वपूर्ण भइ नै हाल्यो होइन।
मनोबल आइहाल्यो नि।
उत्प्रेरणा, कर्मचारी उत्प्रेरणा अथवा यो छुट्यो भनेदेखि कर्मचारी
कर्मचारीलाई उत्प्रेरित गर्ने,
माथि पनि लेखिएको छु, तर पनि यहाँहरूले चाहिँ आफ्नै तरिकाले लेख्नु पर्यो भनेदेखि यो पनि उत्प्रेरणा प्रदान गर्छ, प्रदान गर्दछ, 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 गर्दछ। अनि अरू यति मुख्य सिद्धान्त भने अनि यो के भन्यो भनेदेखि मुख्य चाहिँ यो कस्टमरलाई फोकस गर्ने, इम्प्लोइलाई भनेको कर्मचारीलाई चाहिँ यो सहभागी बनाउने, इम्पावर गर्ने, अनि त्यसपछि यो पारदर्शी ढङ्गले काम गर्ने गरेपछि के फाइदा हुन्छ होला त? त जति पनि बनाउन सक्नुपर्ने हो त बुँदा त।
सेवा गराइलाई छिटो छरितो तुल्याउने
कर्मचारी र सेवाग्राही बीचको अन्तर सम्बन्धलाई प्रगाढ बनाउन।
हो, सेवाग्राही र कर्मचारी
र कर्मचारीबीच समन्वय सहकार्य
र कर्मचारी बीचको।
बिचको अन्तर सम्बन्ध
सम्बन्ध प्रगाढ
प्रगाढ
बनाउन।
बनाउनु। यो चाहिँ 79 सालमा के 78 सालमा सोधियो र यसपल्टको लागि यो पनि महत्त्वपूर्ण छ। यसमा चाहिँ खास त्यति धेरै सोध्दैन कि यसलाई कि टिप्पणी लेख्नुहोस् भनेर आउला होइन, कि चाहिँ काइजनको चाहिँ के महत्त्व छ होइन, हामीले चाहिँ सङ्गठनमा कसरी चाहिँ नेपालको सन्दर्भमा कसरी लागू गर्न सक्छौँ भनेर त्यही सिद्धान्तलाई नै फोकस गर्ने हो। हामीले लागू गर्दा के गर्ने भन्ने कुरो त्यो सिद्धान्तमा जे छ त्यही कुराबाट जाने हो। यसमा अरू योभन्दा धेरै चाहिँ कहीँ क्वेसन आयो भने त्यसमा जाउँला। त्यही भित्र भएको अर्को पाठमा म गएँ, सृजनशील कार्य भन्यो। यो चाहिँ नवपरिवर्तनशील कार्य जस्तै हो। माथि नवपरिवर्तनशील कार्यको यहाँ त लेखिएन, माथि यहाँहरूको अर्कै नोटको सन्दर्भमा भनेको। यसमा चाहिँ नवपरिवर्तनशील कार्यको लागि हामीले के गरेका छौँ, मैले अर्को टपिकमा लगेँ यही भित्रको अर्को पार्टमा चाहिँ नवपरिवर्तनशील कार्यको लागि हामीले गरेका प्रयासहरू, यसको लागि हामीले गरेका यो प्रयास भन्नुहोस् वा उपायहरू के छन्, प्रयासहरू भन्नुहोस्। यसको एकचोटि एक दुईवटा बुँदा हेरेर पनि आवश्यक छ। यो जो छ सजिलो हो, तर यहाँ यसमा अल्मलिनु भएन। नवपरिवर्तनशील गर्नको लागि त्यो सृजनशील कार्यको लागि के गरिएको छ भन्ने सन्दर्भमा भन्नुहुन्छ यहाँहरूले। हामीले कामलाई चाहिँ सृजनशील ढङ्गले गर्नको लागि के गरेका छौँ होला भन्ने कुरा मौलिक ढङ्गले हाम्रो अभ्यासैबाट पनि लेख्न सक्नुहुन्छ होइन। नेपाल
दाल पकाउ थोरै तरकारी पकाउन भन् कि किन पकाइछस् त?
के ओहो, यहाँहरूलाई बन्द गरेँ मैले है, अब बन्द गरेँ। अब मैले यहाँहरूलाई यो हल्ला आएको हुनाले यो साथीहरूले यो अरूलाई पनि डिस्टर्ब हुन्छ भन्ने कुरा ख्याल गर्नु भएन, मैले बन्द गरेँ। म यो सृजनशील कार्यको कुरा गर्दै थिएँ। सृजनशील कार्यको लागि हामीले के गरेका छौँ भनेदेखि हामीले पनि यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेका छौँ। कसकोबाट के आयो फेरि यहाँहरूलाई मैले लेख्न नमिल्ने बनाइन्छु है, झुकेर होला। मैले यहाँहरूबाट सोधिराखेको थिएँ, अब उसमै भन्नु पऱ्यो है। यो कसले धेरै एउटाले मात्रै होइन, दुई तिनजनाको एकैचोटि हल्ला आएको हुनाले सूचना तथा सञ्चार प्रविधिको चाहिँ हामीले सञ्चार प्रविधिको हामीले प्रयोग गरेका छौँ। यो पनि सृजनशील ढङ्गले नै गर्न सक्ने हो। अब प्रयोग गर्न थालिएको अब खास गरी नेपालमा गरिएको हामीले चाहिँ बढी चाहिँ अझै सृजनशील कार्यहरू भनेकोहरू चाहिँ क्रिएटिभ कामहरू के गरेका छौँ क्या, यो सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि भन्ने कुराहरू हो होइन। हामीले यस्तै गरेर के गरेका छौँ भनेदेखि यो घुम्ती सेवाहरू जो गरेका छौँ त्यो सुशासनभित्रकै कुरा लेख्न सक्नुहुन्छ। यो घुम्ती सेवाको अवधारणा पनि अब राम्रो छ, घुम्ती सेवाहरू सञ्चालन गर्ने गरेका छौँ है, सञ्चालन। यस्तै गरेर यहाँहरूले केही अरू बुँदाहरू अब उसमै लेख्नुहोस् त, बोल्नै फेरि दिउँ कि ल। यसलाई मैले के गरेँ भनेदेखि यो होमवर्कै नै दिएँ, म अर्कोमा जान्छु, अब समय हामीसँग कम छ। यहाँहरूले यसमा कमेन्टमा लेखिराख्नु भएको छ। मुस्कान सहितको सेवा पनि ठिक छ, मुस्कान सहितको सेवा अब लागू गर्ने के अरे अब, तर मुस्कान सहितको सेवा पनि हो, मुस्कान सहितको सेवाको अवधारणा यो चाहिँ यहाँहरूले मैले डडर भने है, यो चाहिँ खासै अलिकति सोच्नु पर्ला यहाँहरूले पनि, यो चाहिँ यहाँहरूले पनि सोचेर लेख्नु होला। अनि त्यसपछि यसमा चाहिँ हामी भोलि एकचोटि जवाब दिनु होला यहाँहरूले है, भोलि यसमा फेरि छलफल गरौँला। अहिले चाहिँ हामी यसमा धेरै समय खेर नफालौँ। म अघि जो प्रश्न देखाएको थिएँ त्यो देखाएको प्रश्नमै लैजान्छु है। सजिला क्वेसनमा चाहिँ मैले व्याख्या गर्दिनँ, कहीँ गाह्रो रहेछ भनेदेखि त्यो प्रश्नको सिलसिलामा स्क्रिन सेयर मैले बन्द गरेँ। साथीहरू काइजेनको मैले यहाँहरूलाई धेरै छैन, नोट पनि पठाइदिन्छु। सृजनशील कार्यको लेख्ने तरिका सिकाइसके त्यही नै हो। अब मैले यहाँहरूलाई अघिको जो प्रश्न थियो त्यो प्रश्नमै जान्छु है, म चेक गर्दैन मात्रै चाहिँ यसको के हो ओपन सेभ। यहाँहरूलाई मैले उत्तर लेखेर पनि पठाउनु भनेको थिएँ, अब उत्तर लेख्नु त यहाँहरूले यस्तै हो होइन, कोहीले पठाउनु भएको थियो कि मैले चेक गरेर नभ्याएको पनि हुनसक्छ। स्क्रिन सेयर भयो कि भएन साथीहरू, भयो कि भएन? यसमा चाहिँ जहाँनिर गाह्रो छ त्यसमा चाहिँ हामी फोकस गरौँ न, नत्र चाहिँ सामान्यतया परेन भनेदेखि परेन। म यहाँहरूलाई यही नोट दिन्छु, यही नोटबाट यसरी पढ्नु होला भन्ने कुरो चाहिँ क्लियर होस् भन्न लागि। ओके, खोइ पेजमा किन ढिलो गएको हो कि किन देखिएको छैन त? ए छैन भन्नुभयो है, छैन भन्नुभयो, छैन भन्नुभयो, छैन भनेपछि अब होला भिडियो अफ गरिदिनु होला न। भित्र भएको त यो सार्न मिल्छ होला, पेजमा भएको सार्न मिल्दैन कि। यी क्वेसनहरू भए, क्वेसन यहाँले हेरिसक्नु भएको छ। अब यसको उत्तरको सन्दर्भमा चाहिँ है 17वटा प्रश्न यहाँहरूको त लुम्बिनीको त सङ्घको जस्तो छ, त्यही फर्मेट छ। मलाई सजिलो कमन कुराहरूमा म जाँदिनँ, नोट त तर पठाइदिन्छु, त्यसबाट यहाँले हेर्नु होला। एउटा चाहिँ टिप्पणी भनेको के हो, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भनेको चाहिँ सबैतिर कमन कुरा भयो। लुम्बिनीको मैले योजना धेरै साथीहरूसँग लुम्बिनीको योजना लुम्बिनीको योजना भन्नुभएको छ, मैले त्यही गरेर पनि ठ्याक्कै बुझ्न भ्याएको छैन, बुझौँला। केही दिनभित्र नै अब त्यहाँको चाहिँ अवधारणा होइन कि दोस्रो योजना नै सार्वजनिक हुने रहेछ भनेदेखि चाहिँ किन गर्ने भनेर मैले चाहिँ त्यो पर्खेको केही दिन चाहिँ त्यसलाई अलि 2-4 दिनपछि गरौँला भनेर त्यो मैले बुझ्न भ्याएको छैन। त्यहाँ पनि साथीभाइहरू छन्। अब दोस्रो योजना नै कहिले आउँछ, अवधारणा नै पढ्नुपर्ने बाध्यता कहिलेसम्म रहन्छ भन्ने एकचोटि बुझौँला भनेको थिएँ। त्यो भएको हुनाले मैले योजनाको कुरो चाहिँ आज नगरेको, अर्को दिन गरौँला। टिप्पणी भनेको के हो, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भन्ने सबैतिर आएको हुनाले यसको मैले व्याख्या गरिनँ है। उत्तर मैले नमुना उत्तर यहाँहरूलाई पठाइदिन्छु, पिडिएफै पठाइदिन्छु यहाँहरूको ग्रुपमा है, जो एडमिसन भएका साथीहरू हुनुहुन्छ उहाँहरूको ग्रुपमा मैले पठाइदिन्छु। यो आफ्नो तरिकाले पनि जान्न पाएको छ, यसमा हामी धेरै जानु पर्दैन होला। अर्को क्वेसन पनि दोस्रो प्रश्न आएको रहेछ, सरकारी सेवाप्रति बढ्दै गएको जनगुनासोको व्यवस्थापन गर्न के गर्न उपयुक्त हुन्छ होला भनेर 5 नम्बरमा सोधेको रहेछ। ठिक छ, मेन च्याप्टर त सबै मेनै च्याप्टर हुन्। मैले भने लुम्बिनीमा धेरै टपिक नयाँ छैनन् होइन, थोरै टपिक मात्रै नयाँ छन्। मैले एकचोटि यहाँहरूलाई केही नयाँ रहेछ भनेदेखि म त्यहाँ भन्छु, पुरानो रहेछ भने म धेरै भन्ने छैन, तर पनि कुरो त बुझ्नु पऱ्यो। फेरि नासोको सबै पर्फेक्ट भएकोलाई पो के भएर त नासोमा पनि यहाँहरूले त 100% उ त छैन नि। त्यसो भएको हुनाले यो सँगसँगै नासोको पनि तयारी हुने भएको हुनाले दुवै तयारी हुने किसिमले यहाँहरू ठिक छ, निरजजीको कुरा ठिक छ। यो आज मात्रै हुन्छ, केही साथीहरूले आज पहिलो दिन पनि भएको हुनाले जुम गरेको छु, के अरे लाइभमा छौँ हामी चाहिँ, अर्को दिनदेखि लाइभ हुन्न है, किनकि लुम्बिनीको हो, धेरैलाई थाहा नहोला, एक दिन थाहा पनि दिनु पर्यो भन्ने किसिमले चाहिँ पछि फेरि लास्टमा आएर सर मेरो छुट्यो मेरो छुट्यो भन्ने अवस्था नआओस्, इच्छुक साथीहरू चाहिँ समयमा जोडिनु होला, थाहा होस् भन्नको लागि हो। अर्को, सरकारी सेवाप्रति बढ्दै गएको जनगुनासो व्यवस्थापन गर्न के गर्न उपयुक्त हुन्छ होला प्रश्न पार्नुहोस् भनेको छ। यो जनगुनासोको कुरो पनि मलाई लाग्छ यो सामान्य क्वेसन हो होइन, यो यहाँले सक्नुहुन्छ। अलिकति 5 नम्बरमा सोधेको हुनाले मैले यहाँहरूलाई तरिका त सिकाएकै छु। यहाँले लेख्ने फर्म्याट भन्नुहुन्छ। फर्म्याट चाहिँ यो 5 नम्बरको एक ढिक्का भएको बेला अलिकति मैले भूमिका लेख्नु भन्छु, त्यही अनुसारले भूमिका आयो। सेवाग्राहीको गुनासोको सम्बन्धमा जवाबदेही हुनु, सोको समाधान गर्नु र आगामी दिनमा गुनासोहरू आउन नदिनेतर्फ सचेत हुनु भनेको नै के हो भनेदेखि गुनासो व्यवस्थापन हो है। यसलाई आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। सरकारी सेवाप्रति बढ्दै गएको जनगुनासो व्यवस्थापन गर्न निम्न उपाय अवलम्बन गर्न सकिन्छ। एउटा त के हो भनेदेखि जनचेतना सेवाप्रति बढ्दै गएको जनगुनासो व्यवस्थापन गर्न के गर्नुपर्छ भन्नेमा चाहिँ सार्वजनिक प्रशासनले सार्वजनिक सुनवाई, अन्तर्क्रिया कार्यहरू गरेर गुनासो व्यवस्थापन चाहिँ गर्नुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ यही तरिकाले उजुरी पेटिका नियमित रूपमा खोल्ने है, नियमित रूपमा खोल्ने र गुनासो सुनवाई गरी गुनासोकर्तालाई पनि जानकारी दिने व्यवस्था जो छ त्यो प्रभावकारी किसिमले कार्यान्वयन गर्नु पर्यो। गुनासो व्यवस्थापनका लागि चाहिँ हामी अब यो प्रविधिको प्रयोग गर्नु पर्यो है, सूचना तथा सञ्चार प्रविधि हामी आइसिटीको अधिकतर प्रयोग गर्नु पर्यो। अनि त्यो नोडल अधिकृत भन्न तोक्न त तोकिएको छ, तर त्यो अधिकार केही छैन, एकदम निष्क्रिय छन्। यो नोडल अधिकृतलाई चाहिँ कामप्रति बढी उत्प्रेरित गराउनु पर्यो। गुनासोको व्यवस्था गर्नेलाई चाहिँ कडा कारबाहीको व्यवस्था गर्नु पर्यो। गुनासो व्यवस्थापन भए नभएको अनुगमन मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्नु पर्यो। सरकारले आफ्ना काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने र सूचनाको हक सम्बन्धी कानुन अनुसार सूचना प्रवाह गर्ने। यो जनगुनासो व्यवस्थापन गर्नको लागि के गर्नु पर्ला भन्ने सन्दर्भमा चाहिँ यो जनचेतनाको कुरा पनि गरेँ मैले। यो गुनासो गर्ने विधि प्रक्रियाबारे जानकारी गराउने भनेर सरकारी सेवाप्रति बढ्दै गएको जनगुनासो व्यवस्थापन गर्न के गर्न उपयुक्त हुन्छ होला भन्ने थियो। यसको लागि चाहिँ मैले यो सुझावहरू लेखेँ र माथिका उपायहरूको अवलम्बन गरी गुनासो व्यवस्थापन गर्न जरुरी छ भनेर चाहिँ अन्तिममा चाहिँ यो गरेँ। यो पनि कमन कुरा थियो, नासोलाई पनि चाहिने कुरा। सुशासन ऐनमा भएको कुरा लेख्ने त्यही नै हो, होइन, सुशासनमा भएको कुरा लेख्ने त्यही नै हो। तर कुरो यहाँ कहाँनिर के हो त भनेदेखि मैले एकचोटि भने गुनासो व्यवस्थापनको लागि लेख्नुपर्ने कुरा त्यही हो, तर हाम्रो कार्यान्वयनको पक्ष कमजोर भएको हुनाले है कार्यान्वयनको पक्षमा अलिकति जोड दिनुपर्छ भनेको होइन। त्यहाँ चाहिँ नोडल अधिकृतको व्यवस्था गर्ने भन्यो हो, तर नोडल अधिकृत आफै काममा उत्प्रेरित छैनन्, अधिकार छैन हो, तिनीहरूलाई चाहिँ सशक्तिकरण गर्नु पर्यो भनेको। त्यहाँ उजुरी पेटिकाको व्यवस्था त गर्यो, तर उजुरी पेटिका नै खोलिँदैन भन्ने कुरा थियो। त्यसो भएको हुनाले उजुरी पेटिका चाहिँ समयमा खोल्ने र गुनासोकर्तालाई चाहिँ त्यो उजुरीको अथवा गुनासोको सम्बोधन गरेर जानकारी दिनुपर्छ भन्ने कुरा गरे। अरू चाहिँ यो जनचेतना अभिवृद्धिका कुराहरू, अनुगमन मूल्याङ्कनका कुराहरू, दण्ड पुरस्कारका कुराहरू, काम कारबाहीलाई खुला र पारदर्शी बनाउने कुराहरू जो छ यो लेख्ने हो। याद गर्नु होला, यहाँहरूले जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नेमा धेरै चाहिँ कन्फ्युजन भएको पाउँछु। जनसम्पर्क व्यवस्थापन भनेको फरक कुरा हो, गुनासो व्यवस्थापन भनेको फरक कुरा, यसमा नअल्मलिनु होला, धेरै पुरानो साथीहरूलाई थाहा छँदैछ। जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ गुनासो नआउँदै के संस्थाको छविलाई नागरिकको नजरमा है, छवि इमेजलाई चाहिँ राम्रो बनाउनको लागि जे जे काम गरिन्छ ती चाहिँ के भने जनसम्पर्क व्यवस्थापन भए। त्यसको लागि त अब है गुनासै आउन नदिनको लागि गर्ने कुराहरू के, नागरिकसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, आफ्ना सूचनाहरू चाहिँ यो अडियो भिडियो विभिन्न माध्यमबाट चाहिँ त्यसलाई चाहिँ प्रकाशन प्रसारण गर्ने, यी कुराहरू चाहिँ जनसम्पर्क व्यवस्थापन हुन् भनेदेखि गुनासो व्यवस्थापन भनेको चाहिँ अलिक फरक कुरा भयो। बरु यहाँले गुनासो व्यवस्थापनलाई जनसम्पर्क व्यवस्थापनका कुरा पनि जोड्न सक्नुहुन्छ होइन। गुनासै आउन नदिनको लागि पनि हामीले जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने भनेर एउटा मुद्दा त्यो लेख्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँहरूले गुनासो व्यवस्थापन सबैतिर छ, खरदारदेखि लगेर यहाँहरूको सहायक चौथो पाँचौँ सबैतिर छ, तर यति भएपछि सक्नुहुन्छ भन्ने लाग्छ। अर्को अधिकार प्रत्यायोजन भनेको के हो, कस्ता कामहरू प्रत्यायोजन गर्न सकिँदैन बुँदागत रूपमा लेख्नुहोस् भनेको थियो। हामीले हिजो मात्रै पनि अस्ति मात्रै पनि उसमा पढ्यौँ साँझको क्लासमा, त्यसमा म गइनँ। सङ्गठनात्मक मान्यताको अर्थ स्पष्ट पार्दा यसले सङ्गठनको कार्य सम्पादनमा कस्तो प्रभाव पार्छ, यो पनि नासोको क्लासमा हिजो साँझ पढ्नु भएको छ लुम्बिनीको साथीहरू पनि, कमन टपिक हो यो चाहिँ। सङ्गठनात्मक मान्यता भनेको सङ्गठनको उद्देश्य र कार्य प्रकृति बमोजिम कानुन र व्यवहारिक रूपमा अनुसरण गर्नुपर्ने जो व्यवहारलाई चाहिँ हामी सङ्गठनात्मक मान्यता भन्छौँ।
यो चाहिँ सङ्गठनभित्रको मानवीय व्यवहार नियमनको लागि नीति नियम आचरण अनुशासन र प्रचलित संस्कार चाहिँ सङ्गठनात्मक मान्यता हो। अनि यसलाई पनि 2 नम्बरमा सोधेको छ कि मैले भने 2 नम्बरमा सोधिहाल्यो भनेदेखि एउटा परिभाषा मात्रै लेखेर अथवा परिभाषा धेरै लेखेर त्यसले चाहिँ खोजेको कुरा पुग्दैन। त्यति बेला गर्नुपर्ने कुरा के हो त भनेदेखि त्यति बेला चाहिँ यसको विशेषता केही लेखिदिएर अथवा अरू केही लेखेर चाहिँ है, यो 2 नम्बर सोध्यो नि, 2 नम्बर सोधेको बेला चाहिँ धेरैको बानी मैले के देख्छु भनेदेखि, तर मसँग अब जोडिएको साथीले त्यो गल्ती गर्नुहुन्न। ए 2 नम्बर सोधेको छ लेखिदिउँ न, 4-5 वटा परिभाषा अर्को परिभाषा लेख्नुभयो, अर्को परिभाषा लेख्नुभयो, त्यो होइन। यो भनेको के हो भनेको बेला यहाँले गर्ने के हो भनेदेखि अर्थ परिभाषा एउटा लेख्ने, सकिन्छ भनेदेखि उदाहरण तथ्य लेख्ने, त्यो सकिएन त्यो छैन भनेदेखि चाहिँ विशेषता लेख्ने हो। विशेषताबाट पनि किनकि के हो भन्ने सन्दर्भमा त त्यो विशेषताले धेरै कुरा समेटेको हुन्छ नि। परिभाषामा भएका चुरो कुरोहरूलाई विशेषतामा राखिएको हुन्छ। सङ्गठन सञ्चालनको आधार हो, सङ्गठनात्मक नीतिको रूपमा रहन्छ, वातावरणबाट प्रभावित हुने गतिशील विषय हो, सङ्गठन व्यवहार र क्रियाकलापको मार्गदर्शन हो भने यसरी लेख्न सक्नुहुन्छ। सङ्गठनात्मक सङ्गठनको कार्य सम्पादनमा यसको प्रभाव भनेको छ, यो त यहाँले बुझि नै हाल्नुहुन्छ होइन। यो राम्रो चाहिँ कार्य सङ्गठनात्मक संस्कृति भयो भनेदेखि चाहिँ त्यसबाट कार्य सम्पादनमा कस्तो प्रभाव पर्छ भन्ने कुरो त यहाँहरूले यो महत्त्वको जस्तै गरेर राम्रा कुरा लेख्न सक्नुहुन्छ। म नोट पठाउँछु, त्यसबाट हेर्नुहोला। अभिलेख व्यवस्थापनको प्रक्रियाबारे चर्चा गर्दै नेपालको सार्वजनिक निकायमा अभिलेख व्यवस्था रहेका समस्या साह्रै सजिलो क्वेसन भयो, यसमा म गइनँ, यहाँहरूले सबैले सक्ने क्वेसन भयो। जिन्सी श्रेष्ठता प्रणालीको परिचय दिँदै नेपालमा जिन्सी व्यवस्थापनमा अवलम्बन गरिएको जिन्सी श्रेष्ठता प्रणालीका सबल र दुर्बल पक्षहरू भनेको यो चाहिँ 10 नम्बरमा सोधेछ। जिन्सी श्रेष्ठता पनि यो नपढेको कहीँ छैन, सबै ठाउँमा पढेको हुनाले जिन्सी श्रेष्ठताको पनि यसमा जानु परेन। सार्वजनिक प्रशासन र निजी प्रशासन समानता र भिन्नता भनेको छ। हामी चाहिँ अब साँझको क्लासमा पनि पढ्छौँ होइन, आजकै क्लासमा हुन्छ त्यो चाहिँ। ए हिजो अलिकति मैले भएको छ, तर त्यसमा हामी धेरै छलफल भएको थिएन। आज हामी जान्छौँ सार्वजनिक प्रशासन र निजी प्रशासन। अरू केही भयो भनेदेखि अलिक पैसा सोध्नु मलाई सर र एकचोटि 10 मिनट जतिमा सक्छु होइन, कहीँ फोकस गर्नुपर्ने कुरा रहेछ भने फोकस गर्छु, नत्र चाहिँ म यो सर र यहाँहरूलाई भनेर नोट दिन्छु भन्नलाई। सार्वजनिक प्रशासन निजी प्रशासनमा समानता र भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। सार्वजनिक प्रशासन निजी प्रशासनमा समानता के हो भनेदेखि दुवैको लक्ष्य चाहिँ उद्देश्य हुन्छ, जुनसुकै पनि प्रशासनको लक्ष्य उद्देश्य हुन्छ। दुवैमा वित्तीय मानवीय लगायतका स्रोत साधनको आवश्यक पर्छ। जहाँ पनि समानता भनेको बेला यहाँले याद गर्नु होला, समानता भनेको बेला चाहिँ बुझा यस्तै खालको हुन्छ कि लक्ष्य उद्देश्य हुन्छ, स्रोत साधनको आवश्यकता पर्छ, अनि दुवैमा चाहिँ निश्चित विधि प्रक्रिया अवलम्बन गरिन्छ। यो सार्वजनिक प्रशासन निजी प्रशासनको सन्दर्भमा मात्रै होइन कि हरेक ठाउँमा चाहिँ यो समानता सोधेको बेला चाहिँ है त्यसको सेवाग्राही उयो हुन्छन्, लक्षित वर्ग जनता हुन्छ भन्ने कुराहरू हुन्। दुवैमा प्रशासन भन्ने योजना, समन्वय, अनुगमन, नियन्त्रण तथा प्रशासनिक विधिहरूको अवलम्बन गरिन्छ। दुवैको केन्द्रमा सधैँ के हुन्छ भनेदेखि सेवाग्राही वा जनता ग्राहक हुन्छन्। हेर्नु त, यो प्रशासन 2.5 नम्बरको सोधेको थियो, फेरि याद गर्नुलाई। धेरैको के हुन्छ भनेदेखि मलाई त यो अचम्म पनि लाग्छ, खालि भित्र चाहिँ है यहाँहरूको धेरैको चाहिँ उत्तर चाहिँ केही पनि हुँदैन है। उत्तर भनेको भित्र एकदम खोस्टो, उही फर्म्याट बनेको छ, फर्म्याट बनेको छ, अनेक चाहिँ यसको भरमा परेको छ। खास चाहिँ यो भित्र उत्तरै केही हुन्न। म कहिले फेसबुकमा सेयर भएको मेटेरियल हेर्छु, कहिलेकाहीँ कसैका किताबहरू पनि हेरेर पठाउनु भएको हुन्छ त्यो हेर्छु। यो अहिले के भएको जमाना, अनि कसरी पास हुन्छन्, कहिले एक दुईजना पास भयो होलान्, अनि एक दुईजना पास भए यसरी भन्ने पनि गफ दिँदैछन् फेरि साथीहरूले। त्यसो होइन है, यहाँले प्रश्नले खास खोजेको के हो, यसको बनावट र भार भन्छु कि मैले। प्रश्नको बनावट के छ, त्यो बनावट र भार अनुसारले उत्तर लेख्नुपर्छ। अरू फिनिसिङका कुराहरू बनावट र भारलाई चाहिँ ख्याल गर्नुपर्छ। अरू फिनिसिङका कुराहरू चाहिँ यहाँले जान्नुभयो भने ठिकै छ, तर त्यसमा धेरै जो ध्यान दिने होइन। खास चाहिँ प्रश्नको बनावट कस्तो छ र भार कस्तो छ त्यो अनुसार उत्तर लेख्नुपर्छ। यहाँ 2.5 अङ्क चाहिँ सार्वजनिक प्रशासन निजी प्रशासनमा समानता भनेको छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ समानता भनेको के हो, दुवैको लक्ष्य उद्देश्य हुन्छ, दुवैमा चाहिँ यो वित्तीय मानवीय स्रोत साधन हुन्छ, दुवैको निश्चित विधि प्रक्रिया अवलम्बन गरिन्छ, दुवैमा चाहिँ प्रशासन भन्ने बित्तिकै योजना, समन्वय, अनुगमन, नियन्त्रण डट डट अरू पनि छन्, यो गरिन्छ। दुवैको केन्द्रमा चाहिँ जसले पनि सेवाग्राही अथवा ग्राहकलाई चाहिँ केन्द्रमा राखेका हुन्छन्, उनीहरूको लागि चाहिँ काम गरेका हुन्छन् भन्ने कुराहरू, भिन्नताका कुरा त थाहा भइहाल्छ। सरकारको लक्ष्य तथा उद्देश्य प्राप्त गर्न स्रोत साधनको व्यवस्थापन गर्ने संयन्त्र चाहिँ सार्वजनिक प्रशासन भयो होइन। निजी प्रशासन भनेको त कानुन बमोजिम स्थापित नाफामूलक निकाय नाफामूलक निकायमा स्रोत साधन प्रचार गरिन्छ। सञ्चालन संयन्त्रको व्यवस्था सरकारले गर्छ, सार्वजनिक प्रशासन, यो चाहिँ निजी क्षेत्रको गर्छ, सेवामुखी हुन्छ, नाफामुखी हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, यो चाहिँ अब लगानीकर्ताप्रति उत्तरदायी हुन्छ। अब यसमा उदाहरण पनि, यस्तोमा चाहिँ सकेसम्म उदाहरण पनि दिनु होला होइन, उदाहरण पनि दिनु होला। उदाहरण भनेको सार्वजनिक प्रशासन भनेपछि त यहाँले सार्वजनिक प्रशासन भनेपछि जति पनि लेख्न सक्नुभयो, सार्वजनिक प्रशासनको भनेपछि यहाँहरूले अब सरकारबाट सञ्चालन गरिएका जो सेवाहरू छन् होइन, सरकारको त्यो भइहाल्छ। निजी भनेको चाहिँ एउटा कुनै कम्पनी सम्झिनुहोस् न, कुनै कम्पनी सम्झेर चाहिँ उदाहरण पनि लेख्नु होला। मलाई लाग्छ 2.5 अङ्कमा योभन्दा धेरै लेख्नुपर्ने छैन, यति लेख्नुभयो भनेदेखि पर्फेक्ट हुन्छ। यो मैले त्यसको कुरा गरेँ। अर्को लुम्बिनी प्रदेशको प्रथम योजना लिएका रणनीतिहरू भन्ने थियो, यो चाहिँ अब चाहिँ यो चाहिएन, यो चाहिँ यो आउँदैन, अब यो अब डेट एक्सपायर भयो, यो अब आवश्यक पर्दैन। तर मैले पहिले उत्तर तयार गरेको हुनाले लेखेको मात्रै हो, यहाँले यो आवश्यक पर्दैन, यसमा चाहिँ नलाग्नु होला। अब बरु उपलब्धि के भयो भन्नेतिर आउँछ, तर अब ती रणनीति कण्ठ गरेर बस्ने बेला छैन। अन्तिम लेखा परीक्षण भन्नाले के बुझिन्छ स्पष्ट पार्नुहोस् भन्ने चाहिँ यो पनि कमनै कुरा भयो है। 5 नम्बरमा सोधेको रहेछ, 5 नम्बरमा सोधेको हुनाले मैले त्यति बेला चाहिँ विषय प्रवेशमा अलिकति लेख्छु। नेपालमा यस सम्बन्धी व्यवस्था भन्ने जानेको कुरा भएन गएन। अब समय व्यवस्थापन भन्नुभएको थियो, त्यो टपिकमा चाहिँ त्यो आएन भनेदेखि पनि एकचोटि यहाँले हेर्नु होला। समय व्यवस्थापन भनेको के हो, राष्ट्र सेवकले समय व्यवस्थापनलाई ध्यान दिनुपर्ने कुरा लेख्नुहोस् भनेको थियो। समयको सीमितता, निश्चितता र अपरिवर्त्य गतिको महत्त्वलाई मनन गरी सोही अनुरूप समयको उद्देश्यमूलक प्रयोग र उपयोगलाई नै समय व्यवस्थापन भनिन्छ भन्ने छोटो परिभाषा छ, यहाँले यसरी लेख्न सक्नुहुन्छ। समय व्यवस्थापनको 2 नम्बर सोधेको रहेछ, अझ अलिकति यसको पनि थप्नुपर्ने जस्तो देखियो है, 2 नम्बर अझै भार पुगेन जस्तो लाग्यो। समयको पाबन्दीलाई मध्यनजर गरी सही रूपमा समयको सदुपयोग गरी आफ्ना कार्यलाई व्यवस्थापन गर्ने कार्य नै समय व्यवस्थापन हो, यो पनि परिभाषा भएछ। यसमा चाहिँ यहाँले के गर्नुपर्छ भनेदेखि नेपालमा समय व्यवस्थापनको लागि के छ भनेदेखि त्यो यहाँहरूले मासिक प्रतिवेदनका कुराहरू, मासिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन, त्यसपछि अर्धवार्षिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, वार्षिक प्रतिवेदन लगायतका कार्यहरू समयमै गर्नुपर्ने है, समयमै गर्नुपर्ने गरी कानुनी व्यवस्था गरिएको छ। यो तरिकाले अरू पनि मैले यहाँलाई किन सिकाएको भनेदेखि यहाँले पछाडि जो पढ्नु भएको हुन्छ होइन, भनेको त्यो जस्तो सम्पत्ति विवरणकै कुरा गर्नुहोस् है, सम्पत्ति विवरण चाहिँ अब के गर्नुला, यस्तै गरेर यहाँ डटर भनेको कार्य सम्पादन प्रतिवेदन भनेको समयमा काम गर्नुपर्छ भन्नको लागि, समयमा काम गर्नको लागि भएका विविध व्यवस्था लेख्न सकिन्छ है, लेख्न सकिन्छ। मैले किन भनेदेखि मैले पनि पहिले तयार त गरेछु, तर यो 2 नम्बरमा सोधेको हुनाले यो दुईटा परिभाषा लेख्ने होइन भन्छु मैले, होइन कुनै एउटा लेख्ने हो होइन। पहिलेको यो पुरानो अप्रोच त यो थियो कि, तर पछिल्लो समय प्रतिस्पर्धा बढ्दै गएको हुनाले अलिकति मैले यो प्रतिस्पर्धामा चाहिँ अलिकति खरो उत्र्नको लागि अलिकति शैली पनि पहिलेकै मैले दिएका नोटहरू, पहिलेका मेरा किताबहरूभन्दा पनि मैले आजकल चाहिँ प्रतिस्पर्धालाई अलिकति विश्लेषण गरेर अलिक फरक किसिमले जानुपर्छ भन्ने किसिमले बनाएको छु। त्यो अनुसारले यहाँहरूले चाहिँ समय व्यवस्थापन सम्बन्धी नेपालमा चाहिँ हरेक काम चाहिँ टाइममै गर्नुपर्छ भन्नको लागि यो कानुनी रूपमा केही न केही व्यवस्था गरिएको छ, त्यो कुरा लेख्नु होला भनेको। अब राष्ट्र सेवकले समय सेवा व्यवस्थापनलाई के कुरामा ध्यान दिनुपर्छ भन्ने थियो। कामलाई प्राथमिकता गर्ने, प्रत्येक कामलाई डायरीमा नोट गर्ने, सोही दिनमा गर्नुपर्ने कामलाई चाहिँ बोर्डमा लेखेर गर्ने, हरेक कामलाई निर्धारित समयमा गर्ने, दैनिक योजना बनाउने, समय सापेक्ष समीक्षा र पुनरावलोकन गर्ने, विस्तृत कार्ययोजना बनाई कार्य गर्ने, भोलिवादी संस्कृतिलाई समय तालिकामा चाहिँ भोलिवादी संस्कारलाई चाहिँ समय तालिकामा बाँध्ने, भोलिवादी संस्कृतिलाई संस्कारलाई हटाउने भनौँ न है, हटाउने। निरजजी केही बोल्न चाहनुभएको है? अब धेरै टाइम छैन, आज नबोल होला, म सर एकचोटि सक्छु। यो समय व्यवस्थापन भनेको मैले यहाँ के जोडेको भनेदेखि मैले पहिले लेखेको नोटमा पनि अलिकति मैले यो नोटमा के दिएको छु भन्दा पनि मैले जो यहाँहरूलाई केही ट्रिक सिकाएको हुन्छु त्यो ट्रिकको बढी ख्याल गर्नु होला।
त्यसपछि समय व्यवस्थापनको कुरो यो भयो होइन। निरजजी, एकचोटि निरजजीलाई, निरजजी भन्नुहोस् त, अब धेरै समय त नलिउँ हामी है, किनकि पनि
यो समय व्यवस्थापनमा यसो देखाउनुहोस् त, त्यो तर कन्फ्युजन मात्र सोध्छु।
हजुर।
भन्नुहोस् त।
अनि यो के समय व्यवस्थापनको जुन माथि समय व्यवस्थापन भनिन्छ भन्नुभयो तपाईँले होइन, अनि तल चाहिँ यो चाहिँ समयको पाबन्दीलाई मध्यनजर गर्दै सही समयमा सही सदुपयोग हटाउनु भयो अनि हो भनेर लेख्न मिल्छ होला नि, ट्याक्कै परिभाषा नलेखेर, जस्तै कार्यहरूलाई व्यवस्थापन गर्ने कार्य हो भनेर लेख्न सकिन्छ होइन, समय व्यवस्थापन।
ए सकिन्छ, मजाले सकिन्छ। मैले भने नि, मैले अब यो दुईटा परिभाषा उस्तै खालका भए, दुईटा परिभाषा पनि लेख्नु जरुरी छैन भन्ने ठानेको कि 2 नम्बर सोधिएको छ भन्ने फेरि दुईटा परिभाषा लेख्ने होइन, एउटा अर्थ परिभाषा लेख्ने, अरू कुरा गर्ने कि हामी कहाँ चाहिँ समय व्यवस्थापनको लागि यो के गरेका छौँ भन्ने सन्दर्भमा यहाँले पछि मासिक प्रतिवेदन, वार्षिक प्रतिवेदन जस्तो अब यो कार्य सम्पादन मूल्याङ्कनै चाहिँ अब यो आर्थिक वर्ष सकिएको 7 दिनमा पेश गर्नुपर्ने, सम्पत्ति विवरण 60 दिनमा पेश गर्नुपर्ने, यी चाहिँ सबै कामहरूले चाहिँ समयको महत्त्व जनाएको न हो, समयमा काम गर भन्ने कुरालाई चाहिँ इङ्गित गर्ने कुराहरू जो छन् ती सबै कुराहरू लेख्न सकियो। न भार कति छ त्यो भार हेरेर गर्ने हो कि यहाँहरूले। अब 1 नम्बर मात्रै भएपछि त धेरै लेख्नै पर्ने थिएन। अनि समय व्यवस्थापन त राष्ट्र सेवा भने कर्मचारीले के कुरामा ध्यान दिनुपर्छ भन्ने त्यो मौलिक ढङ्गले लेख्ने कुरा थियो, यसमा अरू कुराहरू केही थिएन। म अगाडि अलिकति अब छिटो सक्नुपर्ने भएको हुनाले सुई लग्यो है, यहाँहरूलाई काहीँ गाह्रो भयो भनेदेखि फेरि भन्नु होला। र बाँकीलाई मैले नोट दिन्छु, यहाँहरूको पिडिएफ के अरे फाइलमा आउँछ। निरन्तर सुधार विधिको मैले कुरा गरिसकेँ, योभन्दा मैले अहिले भनेकै चाहिँ लेटेस्ट नोट बनाएको छ, अघि भनेको यो पुरानो हो। नेपालको संविधान बमोजिम महालेखा परीक्षकको काम कर्तव्य र अधिकार भनेको छ, यो त उसमै भएको कुरा हो है, केही गाह्रो भएन, संविधानमै भएको कुरा हो। कति कण्ठ गर्ने, कसरी कण्ठ गर्ने भन्ने कुरा हो। अभिलेख व्यवस्थापनको त के कुरा गर्नु र होइन। व्यवस्थापन सूचना प्रणाली भन्नेले के बुझिन्छ, नेपालको सार्वजनिक क्षेत्रमा यसको आवश्यकता र महत्त्व भन्ने छ, यो पनि खासै केही नयाँ कुरा भएन। प्रदेश र स्थानीय तहका सार्वजनिक निकायमा जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरू भनेको छ नि, यो अब यो चाहिँ यहाँहरूलाई अलिकति महत्त्वपूर्ण क्वेसन भयो। फेरि प्रदेश र स्थानीय तहका सार्वजनिक निकायमा जनशक्ति व्यवस्थापन गर्न देखिएको समस्या के भयो भनेदेखि एउटा सङ्घीय निजामती सेवा ऐन अनुसार प्रदेश निजामती सेवा र स्थानीय सेवा ऐन बनाउनु पर्नेमा सङ्घीय निजामती सेवा ऐन नबन्दाखेरि चाहिँ कामहरू प्रभावकारी हुन सकेका छैनन् है। भनेको मुख्य मार्गदर्शक कानुनै बन्न सकेको छैन, कानुनै बन्न नसकेको हुनाले एउटा यो प्रदेश र स्थानीय तहले अहिले तदर्थ खालका चाहिँ ऐन बनाएको छन् होइन, योसँग बाज्ने गरेर बनाउनै मिल्दैन, यसरी चाहिँ एउटा त्यो छ। अर्को चाहिँ प्रदेशका प्रमुख सचिव र सचिव तथा स्थानीय तहका प्रमुख प्रशासनिक अधिकृत दरबन्दी सङ्घमै रही सङ्घबाटै काज खटाउने व्यवस्थाको कारण कर्मचारी नेतृत्व अति अस्थिर भएको छ है। कतिपय चाहिँ अब यहाँ लेख्न सक्नुहुन्छ, यहाँ अस्थिर भएको छ, एकै ठाउँमा चाहिँ यो 7 पटकसम्म सर्व भएको छ है। समयमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृतको अभावमा नभएर होइन, अधिकृतको व्यवस्था नहुँदा काम प्रभावित भएको छ है। काम विकास निर्माण कति लेख्नुहुन्छ, काम प्रभावित छ, जस्तै पनि उदाहरण दिइदिनुहोस्, प्रभावित भएको छ भनेर परीक्षा समय रह्यो भनेदेखि जस्तै अब काठमाडौँ महानगरपालिका लेखिदिनुहोस् उदाहरण, यो राम्रो मानिन्छ कि, जस्तै काठमाडौँ देशको राजधानीकै चाहिँ काठमाडौँ महानगरपालिकामा महानगरपालिका होइन, काठमाडौँ महानगरपालिका सफाइ कर्मचारीले समेत 3 महिनादेखि तलब खान पाएको छैनन्। यसरी त्यति बेलासम्म फेरि यो इस्यु के हुन्छ त्यो वाच गरिराख्नु होला होइन। अथवा अर्को काहीँको उदाहरण दिनुहोस् भनेको यसले के भयो भनेदेखि एउटै पालिकामा वर्षमा 5 पटकसम्म चाहिँ प्रमुख प्रशासनिक अधिकृत चाहिँ चेन्ज भएको छ, यसले एकदम अस्थिरता भयो अनि कसरी काम गर्छ उसले बुझेकै हुँदैन। र काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि यो सरसफाइ कर्मचारी समेत यो तलब पाएको छैन भन्ने कुरा छ। यो कुरालाई पनि यहाँहरूले चाहिँ जोड दिनु होला। भनेको स्थानीय र प्रदेशमा चाहिँ जनशक्ति व्यवस्थापनमा देखिएको समस्या यो हो एउटा। प्रदेश र स्थानीय तहमा पदपूर्ति चाहिँ समयमा हुँदैन होइन। अब जस्तै यहाँले बुझ्नुभयो बागमतीको त अन्तर्वार्तै भएपछि 2.5 महिनापछि रिजल्ट निस्क्यो होइन। मध्य प्रदेशमा यो के हुन्छ भनेदेखि त्यहाँ कहिले लोकसेवा आयोग रिक्त हुन्छन्, कहिले के हुन्छन्, त्यहाँ चाहिँ समयमा चाहिँ यो पदपूर्ति चाहिँ हुने गरेको छैन, यो पनि एउटा समस्या हो है। जनताको अपेक्षा अनुसार सार्वजनिक सेवा प्रवाह गर्न कर्मचारीको सिप, दक्षता र क्षमताको कुरा गर्यो, साह्रै खत्तम छ। कर्मचारीको वृद्धि विकास सम्बन्धी स्पष्ट व्यवस्था नहुँदा कर्मचारीमा मनोबल र उत्प्रेरणा एकदम चाहिँ कमजोर छ। सङ्घबाट गएका कर्मचारीहरू त यो के भन्छन् एकदम डिमोटिभेटेड छन् होइन। यो नुन खाएर झोक्रेको कुखुरा भन्छ नि, त्यस्तै गरेर चाहिँ अब यतातिर आइहाल्यो अब भनेर आफ्नो वृद्धि विकास पनि एकदम चाहिँ यो अस्तव्यस्त भएको होइन, ठानेर चाहिँ एकदमै यो के भन्छ मनोबल गिराएर बसेका छन्। प्रदेश र स्थानीय तहमा टेन्सन, कर्मचारी कर्मचारी रिटेन्सन गर्न कठिन भएको भनेको के हुन्छ भनेदेखि अब प्रदेशमा चाहिँ अब स्थानीय तहमा नाम निकालेको हुन्छ, त्यो मान्छे फेरि चाहिँ सङ्घमा नाम निकालेपछि त छोडेर गइहाल्छ। त्यो भएको हुनाले एउटै व्यक्तिले कति ठाउँ नाम निकाल्यो भन्ने कुरा आउने त्यही हो कि प्रदेश र स्थानीय तहले उनीहरूलाई पनि आकर्षक सेवा सुविधा दिएको भए त ए हामी त यहीँ छिरेका छौँ, यहीँ चाहिँ हाम्रो एउटा भविष्य खोज्नुपर्छ भन्ने हुन्थ्यो, त्यो पनि छैन। जनप्रतिनिधि र कर्मचारी बीच आवश्यक सहयोग र समन्वय हुन सकेको छैन। हो, यो तरिकाले खास उत्तर चाहिँ स्थानीय तहमा र प्रदेशमा चाहिँ जनशक्ति व्यवस्थापनमा के समस्या छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले यी कुराहरूलाई फोकस गर्नु पर्थ्यो। स्थानीय सरकार सञ्चालन, ल आजलाई मैले यो नोट बढी पठाउँला, अब 10 मिनट गएछ, मैले योभन्दा बढी बिहानको समय दिन सक्दैन, मैले यहाँहरूलाई यो नोट पठाइदिन्छु, हेर्नु होला। र बाँकी कुरा फेरि साँझ 7:30 बजे कहिले 8 हुन्छ, त्यो अब यहाँहरूको पनि अवस्था अनुसारले मेरो पनि अवस्था अनुसारले साँझको क्लासमा यो फेरि याद गर्नु होला। यो बिहानको समयमा चाहिँ लुम्बिनी प्रदेशमा भएका नयाँ टपिक जस्तो अब मैले सुरुमा गरेँ काइजेन मेथडको कुरा, सृजनशील कार्यको कुराहरू गरेँ, यस्तै गरेर त्यहाँ मात्रै भएको नयाँ टपिक यो टाइममा हुने, फेरि बिहानको समयमा सबै हुने चाहिँ होइन, होइन। त्यसपछि अनि हामी चाहिँ साँझको समयमा 7:30 बजे र 8 के अरे 7:30 बजे र 9 बजेको समयमा चाहिँ हामी बाँकी कुराहरू चाहिँ गर्छौँ। र भोलि पनि यहाँहरूको मैले लुम्बिनी प्रदेशकै कुनै एउटा नयाँ टपिक लिएर आउँछु र कहिलेकाहीँ कमन टपिकमा पनि हामी गर्छौँ। होइन, कमन टपिक भनेको फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यो लुम्बिनीको पनि हो अरूको पनि हो, त्यस्तोमा अरू साथीहरूलाई पनि जोडेको हुन्छु। नत्र चाहिँ खास यो समयमा चाहिँ लुम्बिनीलाई फोकस हो है। आजको लागि म छुट्यौँ। धेरै साथीहरूले अब एडमिसनका कुरा अरू अरू कुरा गर्नुभएको छ, यहाँहरूको परीक्षा आउनमा धेरै छैन समय होइन, त्यो भएको हुनाले दिनमा 3टाको दरले क्लास भइराखेको छ साथीहरू। यो लुम्बिनीको मात्रै फरक टपिक भएको छ यति बेला हुन्छ, अनि अरू चाहिँ कमन टपिकहरू बिहानको छुट्टै गरेर त सम्भव हुँदैन। साँझ 6:30 बजे र 6:30 होइन 7:30 बजे र 9 बजे हुन्छ। यहाँ चाहिँ केही सोध्न छुटेका कुराहरू यहाँहरूले त्यति बेलै गर्नुहोला है। ल यति भन्दै म छुट्टिन्छु। यो क्वेसन चाहिँ मैले यहाँहरूलाई ल म चाहिँ छुट्टे साथीहरू, ल have a good day. एडमिसनका कुराहरू केही छ भनेदेखि चाहिँ हाम्रो कोसिसका साथीहरूले भन्नुहोला। यो नयाँ साथीहरूलाई, एडमिसन भएको साथीहरू त अब छुट्टी र आफ्नो आफ्नो काममा अरू अध्ययनतिर अरूतिर लाग्दा भइ नै हाल्यो। ल म चाहिँ छुट्टेँ।
ल, लाइभबाट जोडिनु भएको साथीहरूलाई फेरि मैले एकचोटि जानकारी गराउँछु यहाँहरूलाई। लुम्बिनी प्रदेशको विशेष कक्षाहरू लुम्बिनी प्रदेशलाई फोकस गरेर यहाँहरूको
वीरेन सर टाइम त 7 PM 9 PM त अतिरिक्त भयो होइन, खास टाइम त यो लेख्नु पर्यो त अहिलेको 7 AM चाहिँ मेन टाइम हो। यो लुम्बिनी स्पेसिफिक टपिक मात्र चाहिँ न्यू टपिक यति बेला हुने भयो नै, बिहानको चाहिँ उति भयो। यो अगाडि के लेख्नु पर्यो भनेदेखि 7 AM लेख्नु पर्यो। ए मर्निङ 7 AM छ न, ठिक छ। ए रहेछ पछाडि रहेछ त, ठिक छ, पछाडि पो केही फरक परेन, ल हुन्छ।
त्यसै गरी यहाँहरूको मर्निङमा विशेष लुम्बिनीलाई नै फोकस गरेर क्लास कक्षाहरू भइरहेको छ र फेरि बेलुका पनि यहाँहरूको बेलुका 7:30 बजेदेखि छ सेकेन्ड पेपर र फेरि बेलुका 9 बजेदेखि छ थर्ड पेपर। तिनवटा क्लास भइरहेछ, बिहान बेलुका बेलुका दुईटा बेलुका र बिहान एउटा क्लास। लुम्बिनी प्रदेशको परीक्षा एकदमै नजिकको भएको कारणले गर्दाखेरि यहाँहरूको दिनमा 3वटा क्लाससम्म भइरहेको छ। र त्यसै गरी लाइभबाट जोडिनु भएको साथीहरूले कक्षामा जोडिन भएको छैन र त्यो प्रथम पत्रको परीक्षा दिइसक्नु भएको छ र नाम निस्किसकेको छ र तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि कक्षाहरू भइरहेको छ। नयाँ कक्षामा बढ्नको लागि हजुरले स्क्रिनमा देखेको नम्बरमा हजुरहरूले वाट्सएप भाइबर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। होइन, म लुम्बिनीको मात्र फरक टपिक मात्र पढ्छु अथवा तपाईँले सङ्घको पढिराख्नु भएको छ अथवा अरू प्रदेशको पढिराख्नु भएको छ र लुम्बिनीको मात्र पढ्छु, फरक टपिक मात्र पढ्छु भनेपछि पनि पाइन्छ। म लुम्बिनीको सेकेन्ड र थर्ड पेपर फुल कोर्स पढ्छु भन्न नै पाइन्छ, त्यो पनि पाइन्छ। हजुरहरूले फी कति लाग्छ भन्नुभएको छ। लुम्बिनीको फरक टपिक मात्र पढ्छु भन्दाखेरि तपाईँको सङ्घ र प्रदेशसँग जुन मिल्ने टपिक छ त्यो बाहेक अरू फरक टपिक जुन नयाँ फरक टपिकहरू छ लुम्बिनीमा मात्र जुन टपिकहरू छ त्यो टपिक मात्र पढ्छु भन्दाखेरि हजुरहरूको फी 1000 रुपियाँ छ। म लुम्बिनीको सेकेन्ड र थर्ड दुवै पढ्छु भन्दाखेरि फुल कोर्स पढ्छु भन्दाखेरि हजुरहरूको फी 3000 रुपियाँ छ। त्यसमा हजुरहरूको सेकेन्ड पेपर र थर्ड पेपरको फुल कोर्स हजुरहरूले पढ्न पाउनुहुनेछ, प्लस अरू सुविधाहरू, recorded video, exam, feedback class,